गोर्खा पार्क है, बिष्णुपादुकामा रहेको गोर्खा पार्क है, एकदमै राम्रो। यो ब्रिटिस आर्मीहरूको एउटा मेमोरियल रहेछ होइन, जति पनि ब्रिटिस आर्मीको। अब यो भनेको मेमोरियल है, मेमोरियल भनेको कोही पनि ब्रिटिस आर्मीबाट लडाइँमा मरेकोहरूको हुन्छ नि, उनीहरूको चाहिँ यहाँनिर नामहरू लेखेको हुन्छ। एउटा पार्क बनाएको रहेछ। यहाँ माथि छ, बिचमा नेपालको झन्डा छ है, अनि यहाँनिर एउटा इङ्ल्यान्डको झन्डा छ राइट साइडमा, अनि यता फेरि ब्रिटिस गोर्खाको यो झन्डा है। होइन, मजाले चाहिँ मजाले देखेको छैन, हावा चलेको छैन। अब नेपालको झन्डा त चिन्नुहुन्छ है, यो गोर्खाको झन्डा हो, अनि यहाँ ब्रिटिसको झन्डा रहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ आर्मीहरूको यस्तो हो कि यो शोक मनाएको हो क्या, यो राइफललाई तल डाउन गरेको शोक प्रकट गर्दै। सलामी दिएको, यो चाहिँ यसरी सलामी दिन्छ है गोर्खा सोल्जरहरूले चाहिँ। जब कि कोही मान्छेहरू कोही लडाइँमा मर्छ, कोही केही हुन्छ भने चाहिँ यो तरिकाले चाहिँ एउटा सल्युट गर्छ होइन। यो चाहिँ ब्रिटिस गोर्खाको मात्र रहेछ है यहाँ। वाउ, यहाँ रहेछ नि त दामी त, मजाको चौतारी बनाइदिएको रहेछ है। बिष्णुपादुका यहाँबाट चाहिँ दामी भ्यू देख्दो रहेछ क्या साथीहरू। अब धरानको भ्यू होइन, अहिले त अब कुहिरो लागिरहेछ, मजाले देखिँदैन होइन, तर कुहिरो नलागेको बेला चाहिँ एकदम दामी देखिँदो रहेछ क्या, केही देखिँदैन है। राति चाहिँ राम्रो देखिन्छ होला होइन, राति चाहिँ किनभने बत्तीहरू बल्छ नि त, बत्तीहरू बल्दाखेरि दामी देख्छ। तर अहिले चाहिँ डेमा चाहिँ कुहिरो लागेर केही पनि देखेको छैन। एकदमै राम्रो चौतारी बनाइदिएको रहेछ।